सम्माननीय सभामुख महोदय, कुराहरू धेरै छन्, समय थोरै छ। एउटा बडा रोचक कुरो छ। सम्माननीय सभामुख महोदयको देब्रेतिर बस्दा एउटा कुरो हुन्छ, देब्रेबाट दाहिने सर्ने बित्तिकै कुरो फरक भइहाल्छ। आजभोलि सत्तापक्षका साथीहरू देब्रेतिर दाहिने सर्दा उहाँले विगतमा बोलेका कुराहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ। अहिले सम्माननीय सभामुखज्यू मार्फत मैले केही त्यो स्मरण गर्न चाहन्छु। सत्तारूढ दलका सभापतिले कुनै बेला भन्नुभएको रहेछ, हामीलाई 100 दिन दिनुस्, चलाउन दिनुस्, मात्र 100 डेज तिथि कसरी बसाल्नुपर्छ हामी रातारात देखाइदिन्छौँ। साँच्चीकै देखाइदिनु भएको छ, 100 भन्दा भन्न 140 दिन कटिसकेको छ। तिथि कस्तो बस्यो भनेर देख्यौँ पनि हामीले। यो सरकारले बसालेका तिथिहरू त म यहाँ समय अभावले भन्न नसकौँला, तर इतिहासका पानामा दर्ज भएका केही बिर्सिनै नसक्ने तिथिहरू म यहाँ स्मरण गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावली पटक पटक दुहाई हुन्छ, हामीले नै बनाएको हौँ, तर त्यो नियमावली कतिसम्म पालना हुन्छ भन्ने प्रतिपक्षी बेन्चमा बसेका दल र मान्यज्यूहरूले पटक पटक डेली राष्ट्रघाती अभिव्यक्ति र नियमावलीले प्रत्यक्ष प्रश्नोत्तर गर्न पाइने अधिकारका बारेमा दुहाई दिँदा हालसम्म सुनवाई नभएको कुरा अहिले पनि जारी नै छ। त्यसपछि सरकारले 100 बुन्दे चाहिँ 100 दिनमा गर्ने काम र विगतको 100 डेजको उपलब्धि पनि म तिथिको रूपमा चाहिँ सम्झाउन चाहन्छु। बीवाईडी करछली प्रकरण, करको दर हेरफेर, शिक्षा र स्वास्थ्यमा कर लगाइयो फेरि हटाइयो। स्थिति के छ भने सरकारी विद्यालयहरूमा पढाइ त्यति राम्रो हुँदैन, सरकारी स्वास्थ्य संस्था र अस्पतालमा जाँदा चाहिँ बेड पाइँदैन, आइसियु पाइँदैन, तर प्राइभेटमा जान पर्ने बाध्य हुने नागरिक त्यहाँ जाँदा चाहिँ 3-3% थप कर लगाउने पनि अभ्यास गरियो, त्यसलाई फिर्ता गरियो। बिजुली बाल्नेमा गरिबलाई कर, सेयर राइडिङमा कर, सुकुम्बासीलाई बिचल्ली, यहाँसम्म कि 15 दिनभित्रै व्यवस्थापन गर्छु, 15 दिन यसको व्यवस्थापन हुन्छ। अहिले कति दिन भयो लाग्छ मलाई 100 दिनभन्दा बढी भइसकेको छ। हिजो अस्ति मात्रै हामीले हेऱ्यौँ, बाढी पस्दा व्यवस्थापन नभएका एउटा बच्चा रोएको पनि हामीले हेऱ्यौँ। किन रोएको भने खाना नपाएर, पढ्न नपाएर, लुगा भिजिएको लगाउन नपाएर। म सरकारसँग सभामुख मार्फत मैले जवाब चाहन्छु, त्यो बच्चाको अवस्था अहिले के छ? होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको अवस्था के छ? त्यस्तै ग्यासको हाहाकार भर्खरै स्पष्टीकरण आयो, तर कहिले उपलब्ध हुने हो भने स्पष्टीकरण आइसकेको अवस्था छैन। युवाहरू आत्मदाह गरेका छन्। हामीलाई 100 दिन चलाउन दिनुस्, विदेशी नै होइन, विदेशमा गएका युवाहरूलाई ल्याएर यहीँ रोजगार दिन्छौँ। अहिले त के लाग्छ मलाई, पहिलाको रेकर्ड ब्रेक भइसकेको छ, विदेशीका युवाहरूको सङ्ख्या पहिलाभन्दा बढी भइसकेको छ, एकजना पनि फिर्ता ल्याएर चाहिँ काम कारवाही दिन सकेको, रोजगार दिन सकेको अवस्था छैन। यहाँसम्म कि मिडिया हाउसलाई पनि तर्साउने काम भयो, राष्ट्र बैंकको स्वायत्ततामाथि प्रहार भयो। अस्पतालमा जाने हो भने सर्पदंशको औषधि, रेबिजको भ्याक्सिन, किमो औषधिको हाहाकार, बिजुलीमा कर लगाउँदा चाहिँ महँगाई एकदमै चरम उत्कर्षमा पुगेको अवस्था छ। यो 100 दिनको उपलब्धि हो। किसानहरूले रासायनिक मल लिनका लागि लाइनका लाइन लागेका छ। सम्मानीय सभामुख महोदय, अहिले प्रतिपक्षभन्दा पनि सत्तापक्षका मान्यज्यूहरूले पनि त्यही कुरा उठाउनु भएको छ, अनुभूत गर्नुभएको छ। म त्यो धन्यवाद दिन चाहन्छु। 100 दिन 100 डेज चाहिँ स्मरण हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले हेर्ने हो भने सरकारी सेवा लगायत सबै ठाउँमा लाइनै लाइन छ। बिजुलीको त कुरा गर्ने हो भने डे बाई डे समस्या जटिल बन्दै गइरहेको छ। हिजोको दिनमा हामी फलाको सालो फलाको नातेदार भनेर चाहिँ आरोप लगाइन्थ्यो, आज त यही सरकारले नियुक्त गरेको व्यक्ति हुनुहुन्छ, खोइ त अहिले चाहिँ समयमा बिजुली र उपलब्धता चाहिँ प्राप्त किन भएको छैन? सीमाको कुरा गर्ने हो भने सीमामा पनि अहिले त्यही शास्ति छ। 100 रुपियाँको सट्टा 500 गरियो। हाम्रो जुन नाता, जुन सम्बन्ध छ भारतसँग, यहाँबाट फर्केर चाहिँ आफ्नो माइतबाट फर्केर कोसेली ल्याउँदा समेत लछार पछार गर्ने अवस्था अहिलेसम्म विद्यमान छ। सम्मानीय प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ राष्ट्रघाती कुराहरू भूगोलका बारेमा भन्नुभयो, हालसम्म जवाब प्राप्त भएको छैन। पासपोर्ट छाप्ने कम्पनीको कुरा गर्ने हो भने आफूले हुनैपर्ने चट्टानी सायद सरकारले बसाल्न चाहेको तिथि हो, अन्तर्राष्ट्रियकरण थियो। धन्यवाद छ यो सरकारलाई, विदेशी राष्ट्रहरूलाई समेत तिथि कस्तो हुन्छ भनेर सिकाएको। सम्मानीय सभामुख महोदय, हिजोको सत्तारूढ दलकै यो देब्रेतिर बसेका मान्यजीहरूले यही तिथिका कारण 0 अङ्क दिनुभएको थियो। अहिले कति अङ्क दिनुहुन्छ भने सत्ता पक्षमा पुग्दा भन्ने म प्रश्न गर्न चाहन्छु। हिजो अनियमितता बढ्यो, जनताका कुरा सुनिएन भन्ने रोड सडक र समितिमा मुर्दाबाद प्रधानमन्त्री नारा लगाउने मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ गरिब निमुखा आम जनता पिसिया छन्, त्यसको बारेमा भनाइ के छ भन्ने म जवाब चाहन्छु। सम्मानीय सभामुख महोदय, यहाँ चाहिँ प्रतिपक्षी बेन्चमा हुँदा अर्थमन्त्रीज्यूले संसदीय समिति गठन हुनुपर्छ, मान्य आज सोही ठाउँमा दर्जनौँ आरोप लाग्दा पनि विगतको अतीतले गिजोले पनि उल्टै फाइल खोल्छु भन्ने धम्की दिने, केही थान मन्त्रीमाथि आफै धामी आफै झाँक्री जस्तो समिति बनाएर चाहिँ पुनः मन्त्रीमा आसीन गराएर आरोप लागेको कुरो चुरो के हो भन्ने हालसम्म न सदन न आम नागरिकलाई जानकारी पाएका छन्। हिजो राज्यले चाहिँ कर्जा लिँदा निन्द्रा लाग्दैन व्यक्ति दिएका मन्त्रीज्यूले आजभोलि निन्द्रा लाग्छ कि लाग्दैन? मैले अन्तमा चाहिँ एउटा भन्न चाहन्छु, यो पछिल्लो दिनमा कप्तानगञ्जमा एउटा दुःखद घटना भयो, 4 जना मृत्युवरण भए। म श्रद्धासुमन अर्पण गर्न चाहन्छु, तर त्यो मृत्यु हुनुको कारण र चाहिँ त्यो घटना हुनुको कारणहरू पनि विभिन्न कारणहरू छन्। केही आयातित विचारले गर्दा सामाजिक सञ्जालमा विष विमनले गर्दा यो दुर्घटना भएको हो, अल्पसङ्ख्यक समुदायमाथि प्रहार भएको हो। म आग्रह गर्न चाहन्छु, पटक पटक यो कुरा उठिसकेको हो सदनमा, विभिन्न सेना, एउटा नेपालमा नेपाली सेना छ, तर विभिन्न सेनाको नाउँमा उत्पात र आतङ्क मचाउने राज्यले तिनलाई रिकग्नाइज गर्न खोजेको हो वार्ता गरेर कि तिनलाई नियन्त्रण गर्ने हो। अल्पसङ्ख्यक समुदायमाथि, अल्पसङ्ख्यक समुदायको चाहिँ मस्जिद, गुम्बा र चर्चमाथि गएर चाहिँ झन्डा लगाउने।